नामदेव भगवानको अनन्य भक्त हुनुहुन्थ्यो, ज्ञानेश्वर ज्ञानी भक्त हुनुहुन्थ्यो, परम ज्ञानी हुनुहुन्थ्यो। दुइटैले दुइटैको नाम सुन्नु भएको रहेछ। ज्ञानेश्वरलाई पनि एक दिन नामदेवसँग भेट गर्न मन लागिरहेको थियो। नामदेवलाई नि ज्ञानेश्वरसँग भेट गर्न मन लागेको थियो। दैव सम्झ्यो, एक दिन भेट भएछ। भेट भइसकेपछि नामदेव एउटा पर्खालमा गएर बस्नुभयो, ज्ञानेश्वर चाहिँ एउटा काठ घोडा छ त्यो माथि चढ्नु भएछ।
तँलाई बनाएन मम्मीलाई।
अनि त्यहाँदेखि ज्ञानेश्वरले भन्नुभएछ, ओ भक्तजी, तपाईँमा के सिद्धि छ, भक्तिमा के तागत छ हौ? तपाईँ ज्ञानी बन्नुहोस्, ब्रह्मज्ञानी बन्नुहोस्, ज्ञानमा त के छैन।
खाने पानी हेर्नु, खाने पानी यो खाने हो।
हेर्नुहोस् है त, यो म बस्या घोडा छ नि, यो ज्ञानको प्रभावले यो घोडालाई म दौडाइदिन्छु भने।
म यहाँबाट
अनि उहाँले ठक्क त्यो काठ घोडालाई दौडाउनु भयो, बेतालले घोडा दौडेर गयो। नामदेव आश्चर्य मान्नुभयो होला भनेको थिए ज्ञानेश्वरले, तर नामदेवले आश्चर्य मान्नु भएन। फर्काएर त्यो घोडा लिएर आयो, देख्यौ ज्ञानको महत्त्व, ल तिम्रो भक्तिको के छ महत्त्व, लु देखाउ त।
पछाडि नजाने मलाई पछाडि मलम लगाइरहनु एकदम पिलाएको पछाडि सबै घाउ भएको।
नामदेवले भगवानको स्मरण गर्नुभयो, प्रभु उसले त आफ्नो देखायो, मसँग त केही सिद्धि छैन, ल है भक्तको इज्जत जाला नि, नामदेवको अगाडि भक्तिको रक्षा गर्नु पर्यो, इज्जत राखिदिनु भक्तिको, ऊ त सिद्ध रहेछ, दौडाइदियो ल है भनेपछि भगवानको स्मरण गर्ने बित्तिकै पर्खालै दौडेछ।
टमाटर है पछाडि घाउ भएको लगाएँ बल्ल बल्ल
नामदेव त ज्ञानेश्वर त आश्चर्यचकित हुनुभयो, लामो पर्खाल गन्न न रेल हिँडे जस्तो जब हिँड्यो, पछि फर्केर त्यो पर्खाल त्यहीँ आयो। दुईटा सन्त छक्क पर्नुभयो र उहाँले भन्नुभयो, ओहो भक्तिमा र ज्ञानमा केही कम्ती रहन्छ, उत्तिकै रहेछ त्यो तागत, एउटै कुरा रहेछ। जब भक्ति र ज्ञान एउटै रहेछ नि, हामी दुईटा भक्त नि एउटै रहेछौँ भनेर दुइटै हृदयमा, दुइटैले दुइटैले आफ्नो हृदयमा लाउनु, यानि छाती मिल्नुभयो, गला मिल्नुभयो।
भयो।
त्यस हुनाले कुनै भक्त कुनै धर्मावलम्बीको निन्दा गर्नु, सबै धर्ममा अत्यन्त तागत हुन्छ।
हजुर, खाने छ।
राधे राधे।